नमस्कार सम्पूर्ण दर्शक श्रोता भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु एसके नेपाल युट्युब च्यानलमा। सम्पूर्ण समादरणीय भक्तजनहरूलाई हामीले श्रीस्वस्थानी वाचन गरिरहेका छौँ। श्रीस्वस्थानी वाचन गरिरहँदा यति बेला पञ्चदशोध्याय वाचन गर्न गइरहेको छु। पञ्चदशोध्याय वाचन गर्नु अगाडि चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला र सुरुको पुष्पाञ्जली वाचन गर्छु। यति बेला यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्नन्ति देवैस्तवैं वेदैः साङ्गपदक्रमो मनीषदैर्गायन्ति यं सामगः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभितां सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादं वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय भक्तजनहरू, चन्दन अक्षता पुस्तकमा चढाई दण्डवत गर्नुहोला। समादरणीय भक्तजनहरू, पञ्चदश अध्याय यति बेला वाचन गर्न गइरहेको छु। हरि ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरे नमः। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा अथवा भनौँ सुगन्धी तेल घस्दा निस्केको मैलले मूर्ति बनाई ढोकामा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसैले त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिर छेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले तो त मेरो पुत्र हो, किन त्यसको शिर छेदन गर्नुभयो भएको हो भनी अति करुणा शब्द गरी रुँदै शोक गर्न लागिन्। त्यो देखि श्री महादेवले ए पार्वती, मैले थाहा पाइन, त्यसो गरे शोक नगर, जीवित तुल्याइदिन्छु भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशातिर जाऊ, जे फेला पार्छ त्यसको शिर काटी ल्याऊ भनी हराएर चन्द्रबाणले पठाउनुभयो। ती गणहरूले चार दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखेर श्री महादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरी त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिए। हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडी जीवित तुल्याइदिनु भयो र त्यो मूर्तिको गणेश नाउँ रही पर्वत पार्वतीकै पुत्री भइरहे। हे अगस्त्य मुनि, अनि श्री महादेव पार्वतीसित भोलिभित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकी भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भोलिभित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसार रक्षा हुन सक्दैन, यसैकारण तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्निले हवस भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताला लगाउने प्वालबाट भित्र पसी भिक्षुको रूप भई श्री महादेव र पार्वती एकान्त गइरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए बरु केही दिउँ जाओस् भनिन् र तब श्री महादेवले हातमा आफ्नो वीर्य लीला भनिदिनुभयो। अग्निले त्यो वीर्य मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराई अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरी फर्कदा त्यो देखेर कसले आगो बाली गएछ तापौँ भनेर तीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गएछन्। छवटीले आगो तापी घर आए।
ती आगो तापी जानेहरूलाई गर्व रह्यो र ऋषिहरूले त्यो चाल पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर सराप दिए। ऋषि पत्नीहरूले गङ्गामा त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका अर्थात् किर्किटो तारा भइरहे। त्यस वीर्यदेखि षट्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भए गङ्गामा पुत्र कहलाई श्री महादेवसित रहे। एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जो अघि होला उसलाई वरदान दिउँला भन्नुभयो। यदि महादेवको आज्ञा सुनि कुमारले हवस् भनी उत्निखेर उठी मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न भनी गए। अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो बहाना मुसाका छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सोध्यो, हे विनायक, आज किन यस्तो न्याउरो मुख गरी आउनुभयो? यो सुनि गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले आज्ञा गरेका कुरा र कुमार मयूरमा चढी हिँडिसकेको वृत्तान्त भनी, अब कसो गरौँ, त यस्तो सानो, म यस्तो ठुलो पेट, लामो सुँड भएको, त मलाई सवार गराए फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि तपाईँहरू, सबै देवता पनि तपाईँहरू भनी प्रदक्षिणा गरी दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनी श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, मेरा सुमेरु पनि तपाईँहरू, अरू सबै देवता पनि तपाईँहरू भनी तिन फेरि प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव खुसी भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेन र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, हे पुत्र कुमार भने आइपुगेनन्। यो सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्रीस्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले अवश्य भनी बिन्ती सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एकभक्त रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय जनै, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर जातका फुल, धूप दीप नैवेद्य सबै सामग्री तयार गरी आरसीमामकार लेखी श्रीस्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरी प्रसाद झिक्न लाग्दा श्रीस्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्रीस्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद आशिष दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भनी। यो सुनि श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूको भन्दा पहिले तिम्रो पूजा गरे मात्र कार्य सिद्ध होस्, नत्र नहोस् भनी वरदान दिए। यदि कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमारजी, तारकासुर दैत्यले कसैको तपस्या गर्यो र वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रवास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, त तपस्या गर्ने भए दुग्ध प्रवास नामको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र त्यहाँ ठुलो कष्ट गरी हजार वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भए तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नआएका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटिजा मरोस्, सबै देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिई अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तीर्ण अथवा भनौँ त्यान्द्रो बराबर पनि नगनी सब देवतालाई साथमा लिई युद्ध गर्न इन्द्रको सहर अमरावतीमा गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवता र दैत्यको घनघोर लडाइँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नाश गरे। त्योदेखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। अनि शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए र मरेका दैत्यहरू सबै बाँची फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहले युद्ध गर्दा गर्दै 10,000 वर्ष बिताएर दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यको बचाइदिने देवता मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सब देवताको हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पतिसित गई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पति, हे महाराज, यो लडाइँमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा वर्ष नभई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तिमीहरू श्री महादेवका शरणमा जाओ भन्दा त्यहाँदेखि सबै देवताहरू भागी मर्त्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यको राजा तारकासुरले स्वर्ग मर्त्य र पाताल तिनै लोकको रजाई गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइरहेका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापी तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदेलान्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेवका गएर, हे जगदीश्वर, पापी तारकासुरले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। त्यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता र यक्ष गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ पनि जाओ, म पनि आउला। यस्तो आज्ञा सुनि इन्द्रले हवस भनी सबै देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत प्रथमगणलाई साथ लिई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साहित्य गएर सारे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी साहित्य सारी राखेको पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्रादि देवताले विघ्न पर्यो, यो सायद भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजना अर्थ 4 कोश पछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुरो भई तारकासुर दैत्यको रथ घचेडी 4 योजना पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएकोदेखि धनु कानसम्म खेची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताए रातका तारा नदेखिँदैमा ठिक बेला पारी तारकासुर दैत्यको शिर काटिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमा समाधि लिनुभयो। गिण भूमिमा गिर्यो। तारकासुर मरेकोदेखि दैत्यगण डराई दश दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रथम गणसहित भई सबै देवताहरूले धन्य धन्य भनिरहेका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा लियो। अब आज्ञा भयो अमरावती जाँदा हौँ। त्यो सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथमा लिई अमरावती आनन्दले रहे। इति स्कन्द पौराणिक धारणे माघ महादेव कुमार समाधि चित्तजानी परमेश्वरी व्रतकथायां तारकासुर दैत्य वधो नाम पञ्चदशोध्याय। हरे नमः हरि हरि। समादरणीय भक्तजनहरू, यति बेला 16औं अध्याय वाचन गर्न गइरहेको छु। हरि ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृगका बतानमा बोली परमानन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वनविहार गरिरहेको थाहा पाइन्। पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजिरहे, कहीँ पनि पाउन सकेन र हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यदि देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ सुनको जस्तो वर्ण तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरू त्यहाँ गई हेर्दा महादेवलाई कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा आँखा र एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तो राम्रो जस्तो मृगलाई टाढैबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश सुनेछ, हे करुणानिधान, ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुभयो। यसरी आएका देवताहरूलाई देखि शिवरूप मृग उफ्री उफ्री भाग्यो। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऔँ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा दिई मृगलाई समात्न लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो। फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो। फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हात हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएकोदेखि हामीहरूले साह्रै अपराध गरौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो अपराध क्षमा गर्नुहोस् भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति श्री महादेवका आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जब ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो र फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, तो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्य मण्डलमा, नेपाल मध्ये गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसँग गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बित्दै गएपछि एक दिन महादेवले विष भाङ धतुरो खाई विचेत भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागु, तपाईँको कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब के मागौँ, 32 लक्षण युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागौँ भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसित बिदा भइगयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, तो बोकी ल्याएकी स्वास्नी मानिस को हो हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछिन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे भने के भन्छन्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्छु सुन। महादेवले आसन गरिराखेका बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनी रूप गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी नाना तरहसँग पूजा गरिराखे। उता श्री महादेवले विचेत भइरहनु भएको थियो। त्यहाँ गई रावणले बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ। मैले थाहा पाइनँ र लिएर गएको थिएँ, बाटोमा फाली आएँ। दिने भए तपाईँले आसन गरिराखेका बाघको छालाभित्रको पार्वती पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्त्रीलाई सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनिदिनुभयो। रावण पनि खुसी भई श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवर गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नुभएको थियो। त्यसै बेलामा अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्दछ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुन्दा वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले श्री महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भने पार्वतीले हतपत हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी आएको जालन्धर मूर्छा परी भुइँमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ के कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्खचक्र गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालैमा हावाभन्दा दोब्बरे चाँडै गरी पार्वती कहाँ आइपुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानस सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ, मैले चाल पाइनँ र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी मैले ध्यान दृष्टिले विचार गरी हेरेँ, त्यो जालन्धर हो भनी चिनी द्वारपाललाई कसैलाई भित्र नपठाउनु भनी यहाँ आइबसी तपाईँलाई आराधना गरेकी हुँ। अब कसो गर्ने हो? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई छल गर्न माया रूपै भई कपट गर्न आएपछि म गई त्यसकै पत्नी वृन्दाको निश्चय सत्य लगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई विष्णु गरुडमा चढी वेगसँग मानस सरोवरमा जानुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां श्री विष्णु मानस सरोवर गमनं नाम षोडशोऽध्याय। हरे नमः हरि हरि। समादरणीय दर्शक श्रोता भक्तजनहरू, यति बेला अन्तिम पुष्पाञ्जली वाचन गर्न गइरहेको छु। होपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणाः सन्तु निर्भयाः पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहा धवला या सुरवस्थापिता या वीणा वर्धन मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा चतुशङ्करा प्रभृतिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्यापह कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। समादरणीय दर्शक श्रोता भक्तजनहरू, चन्दन सीता पुस्तकमा चढाई दण्डवत गर्नुहोला। हरे नमः हरि हरि।